आवश्यकता छ मार्गदर्शकको। आजको मानिस, आजको पुरुषले आफ्नो बलमा उभिनुको घमण्ड गर्छ, जसलाई अङ्ग्रेजीमा भनिन्छ सेल्फ मेड म्यान, आफै बनेको, आफै उसले यो सबथोक गरेको, आफै उसले यो हासिल गरेको। भन्नुको मतलब मेरो के हो भने, आज मानिसले भन्न सक्छ घमण्डले कि जे जति पनि मैले गरेँ त्यो मैले आफ्नै बलबुताले गरेँ। तर एउटा समय थियो तपाईँ हिँड्नै सक्नुहुन्थेन। एउटा समय थियो तपाईँले स्वयं आफूलाई पनि सफा गर्न सक्नुहुन्थेन। बिस्तारै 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 गर्दै जस्तो आज तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। र जो मानिसले सम्झिन्छ कि मलाई गुरुको जरुरत छैन, मलाई मार्गदर्शकको आवश्यकता छैन, उसले के भनिरहेको छ भने उसलाई मतलबै छैन। यदि ऊ हरायो र कसैले उसलाई झकझक्याएर भनोस् उता होइन यता, तर दुनियाँ लागिरहेको छ मानिसलाई सम्झाउनमा कि यसको के मतलब हो, यसको के मतलब हो, यसको के मतलब हो, र सबै स्वार्थको वशमा परेर ती कुराहरू सम्झाउँछन्। एउटा शास्त्र तपाईँको हृदयमा पनि छ, एउटा लेख तपाईँको हृदयमा पनि छ।
योबाट अब यो आफ्नो ठाउँमा जान्छ।
यदि भगवानले भनेका केही छन् भने त्यहाँ लेखिएको छ र त्यसलाई पढ्नका लागि तपाईँ पढे लेखेको हुनु जरुरी छैन। त्यसलाई पढ्नका लागि तपाईँको आँखा पनि चाहिँदैन। त्यसलाई पढ्नका लागि केवल तपाईँको श्रद्धाको आवश्यकता छ। मार्गदर्शक हुन् भने यस्ता मार्गदर्शक हुनुपर्छ जसको सम्बन्ध तपाईँ र तपाईँको गन्तव्यसम्म पुग्नुमा हुनुपर्छ, अरू कुरामा होइन। तपाईँको गन्तव्य छ तपाईँ भित्रै र हराउनु भएको छ तपाईँ कता बाहिर। यदि आफ्नो गन्तव्य तपाईँले बाहिर खोज्ने कोसिस गर्नुभयो भने बाहिरको गन्तव्यसम्म त पुग्नुहुन्छ, तर भित्रको जुन वास्तविक गन्तव्य छ त्यहाँसम्म कसरी पुग्नुहुनेछ? त्यसैले सन्त महात्माहरूले भन्नुभएको छ कि जस्तो तीर्थस्थान तपाईँ भित्र छ, बाहिर छैन। सारा वेद शास्त्रहरूको निचोड बिना शब्दकै तपाईँ भित्र छ। यसको तपाईँ अनुभव गर्नुहोस्। अनुभव, विचार होइन, शास्त्रार्थ होइन, टिप्पणी होइन, यसको अनुभव गर्नुहोस्।
पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने वस्तु अमोलिक दी मेरे सतगुरु, वस्तु अमोलिक दी मेरे सतगुरु, कृपा कर अपनायो, पायो जी मैंने कृपा कर अपनायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
जोसँग पानी छैन, जोसँग पानी छैन उसले प्यासीलाई प्यासको व्याख्या मात्रै गर्न सक्छ, पानी पियाउन सक्दैन। र जोसँग पानी छ उसले व्याख्या गर्नु के आवश्यकता छ र? उसले बोल्नुपर्ने पनि के आवश्यकता छ र? प्यासी छ, बोतल निकाल्यो, पानीको बिर्को खोल्यो, लिनुहोस्, पिउनुहोस्। वास्तविक मार्गदर्शक उनी हुन्।
मास्क लगाएर बनाउने।
सोच्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्, के चाहिन्छ तपाईँलाई आफ्नो जीवनमा? वर्णन, यदि तपाईँ फुल्न सक्नु भएन भने न त त्यस बगैँचाको शोभा बढाउन सक्नुहुनेछ जुन बगैँचामा तपाईँ हुनुहुन्छ। र यदि तपाईँ फुल्न सक्नु भएन भने, यदि फुल्न सक्नु भएन भने यो देखाउन सक्नुहुन्न कि त्यो आँगन तपाईँ भएर नै कति सुन्दर देखिन्छ। यो हो आभार। मैले जुन सौन्दर्यको कुरा गरिरहेको छु त्यो तपाईँको अनुहारमा छैन, तपाईँको एउटा अर्कै अनुहार छ, तपाईँको एउटा अर्कै अनुहार छ। जब तपाईँको त्यो अनुहार मुस्काउँछ भने तपाईँ यति सुन्दर देखिनुहुन्छ, यति सुन्दर देखिनुहुन्छ, यति सुन्दर देखिनुहुन्छ कि त्यसको वर्णन नै गर्न सकिँदैन, त्यसको प्रशंसा गर्न सकिँदैन। यो सुन्दरता तपाईँले ऐनामा देख्न सक्नुहुन्न। जब तपाईँ आफ्नो हृदयको दिलको ऐनामा स्वयं आफूलाई हेर्नुहुन्छ, त्यसपछि तपाईँले त्यो सुन्दरता देख्न सक्नुहुन्छ। र यो जुन तपाईँको अर्को अनुहार छ, यो बुढो कहिले पनि हुँदैन, यसमा चाउरी कहिले पनि पर्दैन।
यसमा दाग कहिले पनि निस्किँदैन। यसको पहिचान नै यो हो कि यो सदैव मुस्काइरहन्छ।
र यो जुन तपाईको अर्को अनुहार छ, यो बुढो कहिले पनि हुँदैन, यसमा चाउरी कहिले।
यसलाई यो संसारको दुःखसँग केही मतलब छैन र न यो संसारको सुखको कारणले मुस्काउँछ। यसलाई संसारको सुखसँग पनि केही मतलब छैन, किनकि यो सुख, यो दुःख आउनेछ र जानेछ। जो भए पनि कोही पनि यसबाट बच्ने छैन, कोही पनि यसबाट बच्ने छैन। तपाईले ठान्नुहुन्छ कि पैसाले तपाईको दुःख हटाउनेछ, यो तपाईको भ्रम हो। तपाईलाई लाग्छ प्रख्यात बन्नुहुनेछ, प्रख्यात बन्नुहुनेछ र तपाईलाई कुनै दुःख हुने छैन, यो तपाईको भ्रम हो। तपाईलाई लाग्छ कि दुःखले तपाईलाई चिन्दैन, उसलाई तपाईका बारेमा सबै थाहा छ। तपाई जहाँ जानु भए पनि, यो संसारको जुनसुकै कुनामा जानु भए पनि उसले तपाईलाई खोजेर निकाल्नेछ। जब उसलाई आवश्यकता पर्छ खोजेर निकाल्नेछ र निकालेर तपाईको टाउकामाथि यसरी बस्नेछ। तपाईलाई राति निन्द्रा पनि लाग्ने छैन अनि दिउँसो बिउजेर बस्न पनि सक्नुहुन्न, खान पनि सक्नुहुन्न र भोकै बस्न पनि सक्नुहुन्न। यो हो दुःखको प्रकृति। सुखको प्रकृति के हो? सुखको प्रकृति के हो? जुन यो दुनियाँको सुख छ थोरै दिनसम्म, ताकि दुःखले आराम गर्न सकोस्, आफ्नो बल अझै बलियो बनाउन सकोस्, खाइपिई गरेर आराम गरेर सुतेर तपाईलाई अझै दुखी बनाउन तयार होस्। त्यसैले सुख आउँछ र सुखमा तपाई बिर्सिनुहुन्छ के दुःखका बारे।
आराम गरेर सुतेर तपाईलाई अझै दुखी बनाउन तयार होस्।
जन्म
त्यसैले सुख आउँछ र सुखमा तपाई बिर्सिनुहुन्छ के दुःखका बारे।
जन्म जग में सभी खोवायो पायो जी मैंने, जग में सभी खोवायो पायो जी मैंने, राम धन पायो पायो जी मैंने,
अब इजी तरिकाको बनाउँछु। अब चाहिँ यो त जे भए पनि बनाउनै सक्छु।
धन पायो।
हामी यी चिजहरूका बारेमा सोच्न अवश्य सक्छौँ, तर वास्तवमै यी चिजहरूको अनुभव गर्नु छ भने जे भए पनि त्योभन्दा परको कुरा हो, त्योभन्दा अलग्गै कुरा हो, यो भित्रको कुरा हो, यो हृदयको कुरा हो। र यदि मार्गदर्शक चाहिन्छ भने त्यस्ता मार्गदर्शक चाहिन्छ जसले हामीलाई भित्रसम्म लैजान सकुन्। यसलाई बुझ्ने कोसिस गर्नुहोस्। मेरो कुरा तपाईँले पनि बुझ्नुहुनेछ।
कति घन्टा हो?
मैले हृदयबाटै भनिरहेको छु जे भनिरहेको छु। मैले कुनै भाषण लेखेको छैन, मैले कुनै भाषण कण्ठ गरेको छैन। जे जति पनि आज मैले भनेको छु त्यो मेरो हृदयबाटै आएको हो, तपाईँको हृदयका लागि, तपाईँको दिमागका लागि होइन, तपाईँको दिमागका लागि होइन। दिमागको कुरा पनि मलाई धेरै थाहा छ, दिमागको कुरा पनि मलाई धेरै नै थाहा छ, तर ती सबै कुरा अल्झिने कुरा हुन्। अल्झिनु हुनेछ, निस्किनु हुने छैन, बाँधिनु हुनेछ, ह्याँ ह्याँ गरिरहनु हुनेछ। तर जुन कुरा मैले भन्नका लागि आएको छु त्यो हृदयको कुरा हो, मेरो हृदयबाट तपाईँको हृदयका लागि। म पनि जीवित छु, तपाईँ पनि जीवित हुनुहुन्छ। मैले मानिसको शरीर पाएको छु, तपाईँले पनि मानिसको शरीर पाउनु भएको छ। यसलाई भनिन्छ मानवता। मैले मानवताको नाताले नै तपाईँलाई यो ज्ञान दिन्छु, मानवताको नाताले नै हो। त्यो थाहा छ जसको तपाईँलाई खोजी छ। सबै कुरा थाहा भएर के फाइदा? यदि तपाईँलाई प्यास लागेको छ मरुभूमिमा र तपाईँले ठुलो इन्जिनियर भेटाउनु भयो, उनी कहाँ जानुहुन्छ कि यस्तो व्यक्ति कहाँ जोसँग पानी छ, कस कहाँ जानुहुन्छ? यो प्यासले नै तपाईँलाई भन्ने छ इन्जिनियरको आवश्यकता छैन, पानी बोक्नेको जरुरत छ। म पानी बोक्ने व्यक्ति हुँ, म इन्जिनियर होइन। त अरू सारा कुराहरू छोड्नुहोस्, तपाईँले मानिसको शरीर पाउनु भएको छ, यस जन्मलाई सफल पार्नुहोस् र आफ्नो जीवनमा आनन्दै आनन्द आउन दिनुहोस्, ताकि यो सुक्खा ठाउँ पनि सुक्खा नै नहोस्।
उमङ्ग।
हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच, जीवन के हो अलमल्ल नपर।
छ अपार। हिजो त गयो आज छ हातमा, भोलिको के भर आज नै सोच। जीवन के हो अलमल्ल नपर।
उमङ्ग। एउटा मानिस छ, नदीमा डुबिरहेको छ, उताबाट आयो कोही र भन्यो, तिमीलाई बचाउनु भन्दा पहिला म 7 दिन भगवानको कथा सुनाउँछु। त जो डुबिरहेको छ उसले के भन्छ? जानुस् भाइ, मलाई अहिले बाँच्नु छ, 7 दिनपछि होइन। बचाउनका लागि कथाको आवश्यकता छैन। के को आवश्यकता छ? यस्तो गुरुको आवश्यकता छ जो बलवान होउन्, जसले खियाएर पारी तार्न सकुन्। कथावाला भनिएको छैन। सबै शास्त्रले जो पूर्ण होउन्, जसले सबै शास्त्र पढेको होस्, होइन, यो भनिएको छैन। बलवान हुनुपर्छ। कति बलवान हुनुपर्छ? जसले खियाएर पारी तार्न सकुन्, जसले यो भन्न सकुन् कि म तपाईँलाई तपाईँको श्वासभित्रको जुन आनन्द छ म त्यससँग परिचित गराउन सक्छु। यो सम्झाउनेवाला होइन कि किन तपाईँ भौतारिरहनु भएको छ, किनकि तपाईँ पूर्व जन्ममा बाँदर हुनुहुन्थ्यो। म त साँचो कुरा भन्दछु। मैले त धेरै धेरै समय कैयौँ पटक जब हवाई जहाजमा यात्रा गरिरहेको हुन्छु, बसेको हुन्छु, गर्नका लागि केही पनि छैन, सबै चिज आफै स्वचालित रूपमा भइरहेको छ र बसी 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 सोचिरहन्छु कि यो संसार पूर्व जन्मको कुरामा यति किन लागेको होला। जसले टाँगा चलाउँछ उसलाई पनि मैले देखेको छु, ऊ कता बस्छ? अगाडि बस्छ। कतातिर हुन्छ मुख? अगाडितिर हुन्छ मुख। गोरु गाडावालालाई पनि मैले देखेको छु, ऊ पनि अगाडि बस्दछ, उसले पनि मुख अगाडितर्फ गर्छ। मैले पन्छीलाई पनि उडेको देखेको छु, परेवालाई पनि उडेको देखेको छु, ऊ पनि जब उड्छ त्यतातिर नै उड्छ जतातिर उसको टाउको हुन्छ। पुतली पनि उड्छ, त्यतातिर उड्छ जता उसको टाउको हुन्छ। यो मानिसलाई यस्तो के भएको छ कुन्नी कि यो टाउको फर्काएर अगाडि हिँड्न चाहन्छ। माछालाई पनि मैले देखेको छु, पानीमा माछा पनि त्यो पनि त्यतैतिर हिँड्छ जतातिर उसको आँखा छ, जतातिर उसको शिर छ। तर मानिस मात्र यस्तो छ कि आफ्नो जीवनको डुङ्गामा उल्टो फर्केर हिँड्छ। यसैको परिणाम भोगिरहेको छ, यसैको परिणाम भोगिरहेको छ। के भइरहेको छ? सबै थोक भएर पनि, मानिसको शरीर भएर पनि तडपिन्छ, दुःखबाट तडपिन्छ। एकातिर त भनिएको छ नि, बडे भाग्य मानुष तन पावा, सुरदुर्लभ सदग्रन्थन गावा, साधन धाम मोक्ष करद्वारा पाएन जही परलोक समारा। ठुलो भाग्यले जब तपाईलाई आपत पर्छ, तपाई पनि यही ठान्नुहुन्छ कि ठुलो भाग्यले यो शरीर पाएका छौँ।
कोई सुनता है गुरु ज्ञानी, गगन में आवाज हो रही झीनी।
कोही सुनता है गुरु ज्ञानी, गगन में आकाश कोई गगन में आवाज हो रही चीनी, गई है गुरु जानी, गगन में आवाज हो रही चीनी।
जब तपाईँको व्यापार ठप्प हुन्छ,
ला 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 ला
ठप्प ठप्प भनेको त बुझ्नुहुन्छ नि,
ला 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 ला
ठप्प राम्रोसँग भइरहेको छैन।
ला ला ला।
तपाईँलाई लाग्छ ठुलो भाग्यले मानिसको शरीर पाइएको छ। जब तपाईँको श्रीमानले भन्नुहुन्छ म जाँदैछु र तपाईँलाई दुःख लाग्छ, ठुलो भाग्यले मानिसको शरीर पाइएको छ। तपाईँको घरमा आगो लाग्छ, ठुलो भाग्यले मानिसको शरीर पाइएको छ। तपाईँलाई कसैले मुद्दा हालिदिन्छ, ठुलो भाग्यले मानिसको शरीर पाइएको छ। होइन, फुस्स हुन्छ नि, फुस्स। जस्तो कसैले टायरबाट हावा निकालिदियो। कहिले देख्नु भएको छ कहिले? यो त सबैलाई हुन्छ, तर भन्ने कुरा छुट्टै हो, भन्ने कुरा अलग हो, वास्तविक कुरा अर्कै हो। तर जसले कुरा बुझेको छ उसले भन्ने छ हो, त्यो दुःखको समयमा पनि ठुलो भाग्यले मानिसको शरीर पाइएको छ। यसमा दुईटा कुरा छैन। जुन मैले पाएको छु त्यो वास्तवमै ठुलो भाग्यले पाइएको हो, यसमा दुईटा कुरा छैन। तर जबसम्म यसको अनुभूति मानिसलाई हुँदैन, मानिसले यो कुरा कसरी बुझ्न सक्छ? जुन महापुरुषले यो कुरा लेखेका छन्, यो होइन कि पहिले लेखे र त्यसपछि अनुभूति भयो। होइन, पहिला अनुभूति भयो, यो कुराको अनुभव भयो, त्यसपछि उनीहरूले लेखे। अनुभव जब हुन्छ अनि केही भन्नुपर्ने आवश्यकता रहँदैन, र जबसम्म अनुभव हुँदैन र के हो र? केही पनि होइन। मैले पहिले पनि भनेको थिएँ कि तपाईँका मनका जुन इच्छाहरू छन् त्यसलाई म पुरा गर्न सक्दिनँ। तपाईँका मनमा जे इच्छाहरू छन् त्यसलाई म पुरा गर्न सक्दिनँ, तर तपाईँको हृदयको जुन इच्छा छ त्यसलाई म पुरा गर्न सक्छु। जुन तपाईँको मनको कल्पना छ त्यसलाई म पुरा गर्न सक्दिनँ।
पहले होता नाद बिंदु से,
ल है मेरो साथीहरू, हजुरहरूले हेरिराख्नु भएको छ भने जानी नजानी बनाउने कोसिस गरिराखेको छु,
फिर जमाया पानी।
किनकि यो मेरो कन्टिन्यू बनिराखेको,
पहले होता नाद बिंदु से, फिर जमाया पानी, फिर जमाया पानी।
मैले बनाइराखेको होइन। यो धेरै पहिला सानो छँदा बनाउने गरेको थिएँ र अहिले यो लकडाउनले गर्दाखेरि घरमा वाक्क के गर्ने के गर्ने कोठामा बस्यो, व्यापार पनि छैन,
सब घट पूरन पूर रहा है, आदि पुरुष निर्वाणी। सुनता है गुरु ज्ञानी,
अनि यसो चित्र बनाउन भनेर सुरु गरेको मात्रै हो। फेरि लकडाउन खुलिसकेपछि त फेरि त्यही हो, व्यापार
आवाज हो रही।
वास्तवमा मनको कल्पनालाई अलग्गै राखेर
व्यवसायमा फसिहालिन्छ है। ल यो प्रेम राउतजीको सत्सङ्ग सुन्दै भजन सुन्दै बनाउँदैछु, हजुरहरूले पनि साथ दिनुहोला केही समय, अब सकिन आँट्यो।
त्यस चीजको उसले अनुभव गर्दछ जे ऊ भित्र छ, अरू केही पनि छैन। त्यस पश्चात अरू केही भन्नुपर्ने आवश्यकता छैन, सुन्नका लागि छैन। त्यस पश्चात त्यसपछि चयन। नाता कोसँग छ? नाता के चीजसँग छ?
तपाईँहरूले उल्टो देखिराख्नु भएको छ होला, अब क्यामेरा उल्टै राख्नुपर्ने भयो।
वास्तविक नाता छ त्यस परमानन्दसँग।
मलाई बनाउनलाई पनि अलिक अप्ठ्यारो भइरहेछ, मेरो टाउको छेउमा मोबाइल राखेको छु र भजन सुन्दै सत्सङ्ग सुन्दै तपाईँहरूको साथमा बनाउँदैछु।
यदि त्यसको अनुभव तपाईँको जीवनमा छैन भने अरू सबै चिज छ, अरू सबै कुरा छ, तर केही पनि छैन। हृदयलाई त्यो चाहिन्छ। यदि हृदय भरिएको छैन भने तपाईँसँग सबै थोक भएर पनि कंगाल हुनुहुन्छ।
अब हजुरहरूले हेर्नुहोला, काहीँ कमी कमजोरी भयो भने
र जब घरमा आगो लाग्छ यो कुरा बुझिँदैन, बडो भाग्यले मानिसको शरीर पाइएको छ।
मलाई जानकारी दिनुहोला, म अझै राम्रो बनाउने कोसिस गर्नेछु।
म मानिसहरूसँग कुरा गर्छु। कतिपय मानिसहरू छन् जसलाई दुःखको समय आएको हुन्छ, मसँग कुरा गर्न चाहन्छन्, म कुरा गर्दछु।
मलाई चाहिँ यो चित्र बनाउँदा एकदम डिस्टर्ब गरेको मन पर्दैन क्या।
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, सुखको समय आउनेवाला छ।
धेरैजना घरमा आए केटाकेटीहरू परिवारहरू अनि एकान्तमा बस्यो बनाएपछि आनन्द पनि आउँछ।
मलाई कसरी थाहा छ?
र अहिले चाहिँ अब नयाँ सिस्टम अनुसार अब यो फेसबुक छ है, लाइभ सिस्टम छ, त्यही भएर लाइभ गर्दै हजुरहरूसँग बनाउन भन्ने उद्देश्यले गरिराखेको छु।
दुःखपछि अरू के आउँछ र? सुख नै आउँछ। सुखपछि के आउँछ? दुःख आउँछ। यही कुरा म मानिसहरूलाई सम्झाउँछु।
यसमा अन्यथा नेगेटिभ नसोच्नु होला है।
जब सुख छ सुखी हुनुहोस्, दुःखको प्रबन्ध गर्नुहोस्। र जब यदि प्रबन्ध तपाईँले गर्नुभएको छ भने दुःख त अवश्य आउँछ, तर त्यसमा तपाईँलाई डुब्नु पर्दैन। जसरी अँध्यारो आउँछ, उज्यालो आउँछ, अँध्यारो आउँछ, उज्यालो आउँछ, र तपाईँले दिउँसै दियोको प्रबन्ध गर्नुपर्छ। दिउँसो जब तपाईँ देख्न सक्नुहुन्छ त्यति बेला दियोको प्रबन्ध गर्नुपर्छ, दियो पनि लिएर आउनुपर्छ, बत्ती पनि बनाउनुपर्छ, दियोमा घिउ पनि हाल्नुपर्छ, सबै चिज तयार गरेर राख्नुपर्छ, ताकि जसै अँध्यारो हुन्छ तपाईँलाई एउटा चिजको आवश्यकता पर्छ र सलाई पनि होस् र सलाई कोर्यो, दियो बाल्यो।
यो चाहिँ साँझ साँझ पखको सिन बनाउन खोजिराखेको छु। भन्दाखेरि 4 या 5 घाम अस्ताउनुभन्दा त्यही आधी घन्टा 1 घन्टा पछिको यो पानी जहाज बनाउने कोसिस गरिरहेको छु।
यदि तपाईँ राति दियोको व्यवस्था गर्न थाल्नुभयो भने तपाईँले ठोक्कर खानुपर्छ। दिउँसै दियोको प्रबन्ध गर्नुहोस्।
अलिक गाह्रो भइरहेछ किनकि मलाई त्यति प्र्याक्टिस छैन।
सुखमा त्यो दियो सुखमा नै लिएर आउनुहोस्, सबै चिज तयार गरेर राख्नुहोस् र जसै दुःख आउँछ बाल्नुहोस्, बाल्नुहोस्।
म त्यति चित्र चाहिँ नबनाएको पनि धेरै भयो। हिजो अस्ति पनि तपाईँहरूलाई मैले पोस्ट गरिसकेको छु। लगभग 15 वर्ष,
तपाईँले ठोक्कर खानु पर्दैन, ठोक्कर खानु पर्दैन।
15 वर्षपछि 3-4 दिनदेखि लगातार चित्र बनाइराखेको छु।
यो म गर्न सक्छु, यो म गर्न सक्छु।
बनाउँदै गएपछि रमाइलो पनि एउटा रमाइलो महसुस मजा पनि आइराखेको छ।
उमङ्ग।
मनले व्यर्थैमा द्वन्द्व मचाउँछ, मनले व्यर्थैमा द्वन्द्व मचाउँछ,
हातले आकाश छुँदैन कहाँ, हातले आकाश छुँदैन कहाँ, पाती फुल चढाउँछ, मूर्तिसँग फल माग्दछ दुनियाँ, मूर्तिसँग फल माग्दछ दुनियाँ, आफ्नै हातले बनाउँछ।
हातले आकाश छुँदैन कहाँ, हातले आकाश छुँदैन कहाँ,
मनले व्यर्थमा द्वन्द्व मचाउँछ, मनले व्यर्थमा द्वन्द्व मचाउँछ।
मनले व्यर्थैमा मनले व्यर्थैमा द्वन्द्व मचाउँछ।
यो जग पूज्दछ देवी देवता, यो जग पूज्दछ
यो चाहिँ पानी जहाज मुनिको यसो समुद्रमा छाया देखिएको हो।
तीर्थ
छाया बनाउने कोसिस गरिराखेको छु। अलिक भने जस्तो भइराखेको छैन, तर जे भए पनि मेरो यो प्रयास हो। मलाई जस्तो भए पनि खुसी लागिरहेको छ। यतिसम्म बनाउन सफल भइरहेको छु। मनले व्यर्थैमा द्वन्द्व मचाउँछ, मनले व्यर्थैमा द्वन्द्व मचाउँछ।
झुटो काया झुटो माया, झुटो काया झुटो माया, झुटले झुटै झुटो बनाउँछ, बैलो गाईले दुध दिँदैन, बैलो गाईले दुध दिँदैन, घिउ कहाँबाट
आउँछ मनले व्यर्थैमा द्वन्द्व मचाउँछ, मनले व्यर्थैमा द्वन्द्व मचाउँछ। अब अलिअलि चरा उडे जस्तै बनाउनु पर्ला।
6-7 वटा चरा। त्यसपछि करिब करिब अब धेरै सिँगार्नुपर्छ जस्तो लागेन।
सत्यसँग सदा सत्य नै बस्छ, सत्यसँग सदा सत्य नै बस्छ, झुटो मारी हटाउँछ। भन्छन् कबीर जहाँ सत्य बस्छ, भन्छन् कबीर जहाँ सत्य बस्छ, सहजै दर्शन पाउँछ।
कबीर जहाँ भन्छन् कबीर जहाँ। धेरै खुसी लागिरहेको छ। एक त भजन सुन्दै, सत्सङ्ग सुन्दै र हजुरहरूसँग सँगैसँगै चित्र कोर्दै बनाउँदै रङ खेल्दै धेरै रमाइलो लागिरहेको छ।
मनले व्यर्थमा द्वन्द्व मचाउँछ, मनले व्यर्थमा द्वन्द्व मचाउँछ, मनले व्यर्थमा द्वन्द्व मचाउँछ।
ल फेरिको भेट, अब नयाँ चित्र बनाउने कोसिस अर्कोचोटि। यो करिब करिब सकिएको छ, म सुल्ट्याएर देखाउँदैछु कस्तो लाग्यो कमेन्ट गर्नु होला है। मन पर्यो भने पनि, मन परेन भने ल बाई।